समय सुअवसर मौका दिनुहुने पास्टरबालाई धेरै धन्यवाद। समय दिनुभएको लागि परमप्रभुलाई धन्यवाद। अब छोटो बोल्ने कोसिस गर्दछु। योभन्दा लगभग 10-11 वर्ष अगाडिको घटनालाई लिँदै बिश्वास र प्रार्थना शीर्षक रहेको छ। अनि मर्कुसको किताबबाट सुरु गर्दछु। मर्कुस 16:18, तिमीहरूले सर्पहरू समात्नेछौ र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरू माथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। मैले यो बिश्वास मैले भने अघि नै, बिश्वास र प्रार्थना झन्डै 11 वर्ष हुनुपर्छ। मैले चाहिँ बहिनीको, म विश्वास गर्नुको कारणले बहिनी एकदमै संसारिक कुराहरूबाट एउटा भन्छ नि, संसारमा हुँदाखेरि बोक्सी विद्या मन्त्र तन्त्र भन्ने कुराबाट बहिनी एकदमै सताइएर अनि बहिनी चाहिँ चङ्गाइ भएको कारणले गर्दाखेरिमा चाहिँ त्यही विश्वासको कारणले हामी सबै परिवारले विश्वास हामीले गऱ्यौँ। अनि विश्वास त गऱ्यौँ, अब बप्तिस्मा पनि लियो, ग्रहण पनि गऱ्यो, बप्तिस्मा पनि लियो। अब बाइबल कता हो थाहा छैन, भजन कोरस कता हो थाहा छैन, अब यस्तै अब चाहिँ लागेर हिँड्यो। अनि एक दिन सायद वीरगन्जबाट काठमाडौँतिरको यात्रा थियो। म चाहिँ सहचालक, कन्ट्र्याक्टर भनौँ न, खलासी भनौँ, अझै खलासी थिएँ। अनि घ्यालचोक पुग्न नपुग्नै कृष्णभिर, हामी कतिलाई थाहा छ, काठमाडौँ हिँड्दै जाँदै गरेका हामी छौँ। कृष्णभिरमा ठ्याक्कै उकालो चढ्दै थियौँ। त्यतिखेर 18-19 वर्ष, 52-55 वर्षको बासँग म खलासी गरेर हिँडेको थिएँ। नारायण प्रसाद चौलागाई थिए। अनि साउन महिनाको बेलामा माछा मासु त्यो महिनैभरि केही पनि नखाने, महिनैभरि केही पनि नखाने, एकदमै कठोर हिन्दू चाहिँ हुनुहुन्थ्यो उहाँ। अनि उहाँ र मसँगै हिँडेर अनि दुईजना दिदीहरू थिए माथि, त्यो औषधि हुन्छ नि, त्यो आयुर्वेदिक औषधि, जवान दिदीहरू धेरै त्यस्तो कुराहरूमा चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ। त्यही भएर उहाँहरूले चाहिँ अब दिनु लिनु भन्दाखेरि चाहिँ छिटो शरीर त अलि बिग्नी भएर चाहिँ उहाँहरूले धेरै चाहिँ त्यो औषधिहरू हुन्छ नि, आयुर्वेदिक औषधि बेच्दै हिँड्नुहुन्थ्यो। अनि एकजना दिदी चाहिँ एकदमै लम्पसार परेर सुत्नु भएको, बाट चढ्दै थिएँ। अनि ड्राइभरले त खासै नदेखेको होला, मैले चाहिँ देखिरहेको थिएँ। अनि भरे तपाईँको चाहिँ मैले देखेँ। अनि मैले भन्थेँ बा बा भन्थेँ। अब 55 वर्ष बालाई के अङ्कल के अङ्कल भन्नु, बा नै भन्नु पऱ्यो। उनले चाहिँ ऊ म जस्तै सकल भएको कारणले गर्दा अनि उसको चाहिँ भान्जा थियो अरे, भान्जा चाहिँ विदेश गएछन्। अनि फेरि पछि म भर्ती भएँ उहाँको गाडीमा। अनि मलाई चाहिँ भान्जा भान्जा भन्नुहुन्थ्यो उहाँले, म चाहिँ बा नै भन्थेँ। अनि मैले भन्नुभयो के भयो भान्जा, हेरौँ त मलाई भन्नु। खै के भयो के थाहा, चढाउने हो लौ चढाउनु भयो। अनि त्यो दिदीले पहिला त्यो बिमार नहुने दिदी माथि चढ्नुभयो। अनि मैले चाहिँ तलबाट धकाल्थेँ, उहाँले चाहिँ माथिबाट तान्नुभयो। अनि चढाएपछि कहाँ जाने भने गल्छी जाने, त्यहाँबाट चढायो। के भएको उहाँलाई, खै के भयो के भयो, पेट पोल्यो भन्नुहुन्छ। अनि मैले बहिनी बिमार हुँदाखेरि चाहिँ पास्टरहरूले अनि अगुवाहरूले प्रार्थना गरेको मैले देख्दै थिएँ कि, सुन्दथेँ देख्दै थिएँ। अनि प्रभु येशूको नाममा निको भइजाऊ निको भइजाऊ भन्नुहुन्थ्यो। अनि मैले अब मलाई बाइबलको पत्ता छ न, मलाई अब बाइबलको चाहिँ अब चाहिँ अध्ययन छ, म केही पनि छैन, बस एउटा ग्रहण गर्यो, बप्तिस्मा लियो, अनि त्यतिकै हिँड्यो, छैन केही पनि, न प्रार्थना छ न केही छ। तरै पनि प्रभुले चाहिँ त्यो समयदेखिबाट नै चाहिँ एउटा चाहिँ कुनै पनि कुनै होइन दुःख आपद परेका मान्छेहरूलाई चाहिँ कुनै नै त्यस्तो चाहिँ दिनु हुँदो रहेछ भन्ने अहिले चाहिँ मलाई लाग्दछ। बाइबल पनि पढ्नु पर्दो रहेछ। 10-11 वर्षपछि साउदी अरब जब आयो अनि तबबाट मैले बल्ल अहिले चाहिँ यो बाइबल अध्ययनहरू गर्दैछु, सिक्दैछु। मनमा के आयो अनि बहिनीको झझल्को आयो मलाई, ओहो प्रार्थना गर्दाखेरि निको हुँदो रहेछ, प्रार्थना पो हुन्छ कि, अनि फेरि हुन्छ कि भन्ने मेरो मनमा भयो। अनि फेरि मलाई चाहिँ फेरि एक्सन चाहिँ कहाँबाट लिन मन लाग्यो भने अनि ती बाले भन्नुभयो, अनि त्यहाँ घाटबेसीमा यहाँ मैले भात खाने होटल छ, त्यहाँ झारफुक गरौँ न, टेन्सन नगर्नुहोस् बहिनी भनेर।
भन्नुभयो। अनि मलाई त्यो झारफुक भन्दाखेरि अनावश्यक मनमा फेरि मलाई के आयो भने मैले एकचोटि प्रार्थना गरौँ त, अस्तिको जस्तै प्रार्थना त्यो लाग्यो भने त लागिहाल्यो नि भन्ने भयो। अनि त्यो मुगलिन कटेपछि चाहिँ अलिकति अगाडिको चाहिँ राइट साइडमा रोड पारिपट्टि चाहिँ एकदमै चिसो पानी आउँछ कि त्यहाँ। अनि त्यहाँ रोकेर अनि पानी सानी भरेर हिँडेका थियौँ। अनि एउटा बोतल पानी हातमा लिएँ, प्रभु धन्यवाद, यो दिदीलाई यसरी पेट पोलेको छ, दुखेको छ, अनि यसरी लम्बसार परेको छ, प्रभु तपाईँले छुनुहोस्, यो पानीलाई सुखफल तुल्याउनुहोस्। अनि बहिनीले खाएर तुरन्त अनि तपाईँको शक्ति र सामर्थ्य दिनुहोस्, निको हुनेछन् भनेर मैले प्रार्थना गरेँ। कहाँ दुखेको, मलाई अहिले डर लाग्छ फेरि है, तिनी दिदीको त पेटमा मैले चाहिँ यसरी हात राखेँ। हुन त मैले त्यो अर्कै किसिमले राखेको त होइन, एउटा विश्वासको कारणले चाहिँ। अनि पास्टर बुवाले चाहिँ यसरी प्रार्थना गर्नुहुन्थ्यो, अथवा त्यस्तै तालले चाहिँ मैले यसरी प्रार्थनाको पेटमा चाहिँ टच गरेर प्रार्थना गरेँ, पानीलाई प्रार्थना गरेँ, दिएँ। अनि खाएर त निको हुन्छ होला, भक्लक्कै पो ढलिन्। अनि त्यहाँबाट ओहो, अनि एकछिनपछि त अलि अगाडि गएपछि झुरुक्क उठिन्। अनि तिनी दिदी जस्तै नै बोल्न थालिन्, बिस्तारै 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 बोल्न थालिन्। अनि मैले सोध्दै थिएँ, तपाईँलाई पेट पोलेको हो भन्यो, हो। अनि मैले दिएँ, पानी दिएँ। अनि एकछिनपछि अहिले तपाईँलाई कस्तो छ? ठिकै छ। अनि घर कहाँ हो? यहाँ हो। अनि भरे अनि त्यहाँबाट चाहिँ मलाई त्यो बाले फेरि कुलो कुलो घेर्छन्, मैले चाहिँ फेरि अलिअलि मुख पनि चलाएको छु, फेरि उनले त समाज त्यो मैले अब भटपटाएको यसले फुकेकै क्या हो भन्नु भन्दो हो होइन त्यो बाले चाहिँ। अनि त्यहाँबाट चाहिँ अनि गल्छी आयो, झऱ्यो उहाँहरू। अनि त्यो दिदी पनि अर्को बिमार नहुने दिदी पनि क्रिस्चियन रहेछन्। अनि पहिला चाहिँ अनि उहाँले भन्नुभयो, अनि अहिले मैले प्रार्थना गर्दाखेरि म पनि क्रिस्चियन हो भनेर भन्नुभयो। अनि तपाईँले प्रार्थना गरेको हो भन्यो, हो भन्यो भने म पनि क्रिस्चियन हो भने, अनि म सँगै मिलेर प्रार्थना गर्नुहुन्थ्यो नि त, किन त अनि भनेको, अब खै तपाईँले गरिरहनु भएको थियो, तर म त्यो गरिनँ भनेर भन्नुभयो। आखिर उहाँ झर्नुभयो, पैसा लिनु भने मलाई त चाहिँदैन पैसा भने मैले। अनि बाले पनि पैसा नलिनु भन्नुभयो, मैले पनि लिएन। अनि भरे त अलिक उहाँहरू झरेपछि अलिकति ए भन्दा तपाईँले के मन्त्र गर्नुभयो उहाँलाई भनेर भन्नुभयो है। अनि निको भयो। अनि उहाँ आफैलाई थाहा छैन के मन्त्र गरेँ भने। अनि त्यहाँबाट भरे अगाडि गयो, अनि अगाडि गएपछि तिनी ड्राइभरले त सबैलाई भनेछन्, त्यो ड्राइभरहरूले त फलानाले त यस्तो गरेको, बिमार त जाति हो, अब खलासीहरू कोही कोही यहाँ दुख्यो भनेर आउँछन्, कोही कोही उहाँ दुख्यो भनेर आउँछन्, लौ न छवि मलाई यस्तो गरिदिनु पर्यो, लौ न छवि भनेर अब प्रभुको नाममा गरिदिउँ। मैले विश्वास गरेँ, जस्तो मैले विश्वास गरेँ त्यति नै घडी केही समयपछि तिनी दिदी, अब मलाई थाहा छैन कहाँको थिइन्, के को थिइन्, कुन घरानाको थिइन्, तरै पनि प्रभुलाई मैले प्रार्थना गर्दाखेरिमा त्यो अथवा त्यो दिदी चाहिँ निको भएर गइन्, चङ्गाइ भएर गइन्। उनी लम्पता आफ्नो शरीरमा आफू चढ्न सकेका थिएनन्, आफ्नो शरीरमा अब बलबुता उनी एउटा गाडीमा चढ्न नसकेको अवस्थामा उनी हाँस्दै खेल्दै चढ्नलाई भन्दा ओर्नलाई अलिक गाह्रो हुन्छ, उनी झन् आफैमा चाहिँ उनी एकदमै आफ्नो हात पाउलीले उनी झरिन्, गाडीबाट उत्रिन् अनि हाँसखेल गर्दै गर्दै गइन्, हेर्दा हेर्दै उनी गल्छीतिर गइन् है। उनी पनि रमाएर गइन्, म पनि रमाएर गएँ, म पनि ओहो के के नै गरी जस्तो भएँ। तरै पनि प्रभुलाई धन्यवाद भएको होस्। अनि उनले भेटायो होला है, उनले चाहिँ यस्तो भएको थियो होला रुममा अथवा घरमा कोठामा गएर उनले भनिन् होला, साथी यस्तो भएको थियो, यसरी चङ्गाइ भइन् अथवा यसरी निको भइन्, के गर्यो कसो गर्यो भनेर भनिन् होला। मलाई त्यस्तो लाग्छ अहिले चाहिँ। प्रभुलाई धन्यवाद भएको होस्। काम गर्दै जाने सिलसिलामा काम भरे तपाईँको फेरि वीरगन्जबाट अनि दाङ घोराइ गयो, दाङ घोराइ गयौँ, जाँदा त रमाई रमाई गयौँ। अनि त्यतिखेर खै म अलिकता केयरलेस पनि छु कि यो कति सालतिर भयो, यो नाकाबन्द भएको थियो, मलाई ठ्याक्कै म थाहा भएन।
72।
हजुर, सरी, 72 सालमा।
72। 72 भूकम्पपछि।
अनि 72 सालमा अनि तपाईँको चाहिँ नाकाबन्द भयो। अनि भरै अनि केही जानी गाडी चलाइहाल्यो भने भन्दा यो कागजपत्र ठुलो ज्याकेट दिनुभएको थियो मलाई। अनि त्यो ज्याकेटको यसो मफलरको यतापट्टि मलाई त्यहाँ कागजपत्र, गाडीको बिल बुक अनि त्यो भरपाई उठ्नलाई 2-3 लाख रुपियाँ पैसाको त्यो चेक दिनुभएको थियो। मलाई एकदमै विश्वास गर्ने। अनि त्यहाँबाट यस्तो त्यो ज्याकेटको भित्रपट्टि राख्नलाई दिनुभएको थियो। भरे केही दिन गाडी जलाइहाल्यो भने, कुटपिट गरिहाल्यो भने एक दुई थप्पड खाउँला भागेर, अनि त्यहाँबाट चाहिँ यति चाहिँ जोगाउँला भनेर भन्नुहुन्थ्यो। अनि मैले राखेँ। अनि उहाँ पुग्यौँ। उहाँ पुगेपछि अनि त्यहाँबाट दाङमा पुग्यौँ। अनि के गर्यो, यस्तो उकालो छ दाङतिर, यस्तो यस्तो चढ्दा चढ्दै त्यो सामान चाहिँ ढलेछ। अनि बाह्र म मिलाउँदै गरेको थियौँ। अनि कहाँबाट एउटा दाइ आउनुभयो, अलि रक्सी पनि खानुभएको थियो। अनि उहाँले भन्नुभयो, बा मलाई चिन्नुभयो? अनि बा त छक्कै पर्नुभयो। अनि तिनी दाइ अलिक फटा रहेछन्।
अनि त्यहाँबाट मैले त चिनिनँ नानी तिमीलाई भन्नुभयो बाले। अनि म ए अस्ति भर्खर त्यहाँ भेटेको, मलाई त चिन्नु नै भएन तपाईँले भनेको। उनी पनि अब अलिकति त्यो सामान खाली गर्दै थिए, अलिकति त्यस्तै प्रेसरमा थिए। म चिन्दिनँ नानी, मलाई काम गर्न दिनु भनेको। यसो गाडी घुमे जस्तो गरेछ। अनि मैले त भरे त्यो गरम भएर त्यहीँ गाडीमा राखेको थिएँ त्यो 2 लाख रुपियाँको भरपाई, अनि बाको लाइसेन्स, अनि कागज, बिलबुक सबै त्यो पैसाको मुठो होला भनेर उनले टिपेर गएछन्। मेरो ज्याकेट त्यहीँ छोडिदिएछन्। अनि उनले चाहिँ त्यो ब्याग, एउटा मनी ब्याग जस्तो थियो, त्यो ब्याग उठाएर लिएर गएछन्। अनि भरे चाहिँ अनि खाली साली गर्यो। खाली साली गरेर बाले त्यहाँ एउटा साबुनको बन्डल पनि किन्नुभयो, सस्तोमा परेर, सस्तो पाएर। अनि भरे यहाँ गोइङ्का सिमेन्ट फ्याक्ट्रीमा आएपछि अनि खाली साली यता गएर लोड गरेर अनि हिसाब गर्नु पऱ्यो भनेर टिपे फिसको हिसाब गर्नुपर्ने हुन्छ, कति बाँच्यो कति साउलाई दिनुपर्ने, त्यहाँ सबै हिसाब हुन्छ। भान्जा त्यहाँबाट हिसाब कापी निकाल्नु त भन्दाखेरि हिसाब कापी नै छैन। मेरो ज्याकेट मात्रै छ, झोलामा त्यही झोलामा राखेको। अनि बा त एकदमै पागल जस्तो हुनुभयो। अनि त्यहाँ पागल जस्तो हुनुभएपछि अब 52-55 वर्ष भएको मान्छेको लाइसेन्स पनि बनिँदैन, हराएको लाइसेन्स। अनि अब चाहिँ त्यो उमेरले नि दिँदैन। अनि भरे गएर 2 लाख रुपियाँको भरपाईको, अब त्यो उता 2-3 लाखको भरपाईको त्यो पैसा त्यो बुझाउनु पर्ने, कोका कोलामा त्यो काम गरेको सबै। अनि बा त एकदमै पागल जस्तो हुनुभयो। अनि मलाई त केही चिन्ता फिक्री भएन। मैले त गएँ, मासु भात खाएँ। बालाई खाउँ भन्दाखेरि त भान्जा मैले खान भन्नुभयो, मैले त थपै थपै खाएँ आएँ। अनि भरे त अनि निराशा हुनुभयो, मलाई त केही चिन्ता पनि छैन, फिक्री छैन, मेरो हरा पनि होइन। अनि भरे त अब मलाई त खाना मात्रैको सरोकार छ, सिक्न मात्रैको सरोकार छ, मलाई त्यो कुराको केही पनि सरोकार भएन। भरे त भन्दा भन्दै भन्दा भन्दै मोबाइल नम्बर पनि बिर्सिनु भयो, आफ्नो सबै कुरा एकदमै अनमोल पागल जस्तो हुनुभयो। अनि भरे त बा मसँग एउटा आइडिया छ, तपाईँ के त्यो आइडियाले तपाईँ स्वीकार गर्नुहुन्छ भने कस्तो आइडिया हो भनेर लुरुक्क पर्नुभयो। अनि घोडामा आउनुहोस् भने घोडामा आएँ, टोपी खोल्नुहोस्, टोपी खोलेँ। अनि सेतै फुलेको कपाल, सेतै फुलेको 55 52-55 वर्षको बुढो, एकदमै आफ्नो धर्म कर्मप्रति उनी चाहिँ आस्था राख्ने मान्छे, पाठ पूजामा एकदमै व्यस्त, महिना दिनसम्म उनी मासु भात नखाने, एकदमै ढेँडो साग सिस्नु खाने, सादा खाने है। अनि उनी एकदमै विश्वास गर्ने, तर पनि त्यो विश्वासले केही काम गर्न सकेन। आखिरी घडीमा आएपछि मैले आएँ। अनि त्यहाँबाट घोडामा टेक्न लगाएँ, त्यो गाडीको बन्डटमा बस्न लगाएँ, म छेउमा बसेँ। प्रभु येशू भन्नु, प्रभु येशू, अनि जुन अहिले हामी अनि एकदमै दुःखदायी अवस्थामा छौँ भन्नु, हामी दुःखदायी अवस्थामा छौँ। मैले जे जे भने उहाँले त्यही त्यही भन्नुभयो, प्रभु येशू हामी दुःखदायी अवस्थामा छौँ, तरै पनि यो दुःखदायी अवस्थाबाट हामीलाई प्रभु कुनै न कुनै एउटा बाटोहरू दिनुहोस्, यी सबै हराएका चिजबिज हामीले पाउन सकौँ फेरि फिर्ता। यी हराएका चिजबिजहरूले फेरि पनि एउटा चाहिँ प्रभु तपाईँलाई धन्यवाद दिन सकौँ। उसले चाहिँ म विश्वास गर्दछु, छातीमा हात राख्नु बा, छातीमा हात राखेर आखिर मान्छे त साग ओइला जस्तो ओइलाउँदो रहेछन्, आखिर एकदमै भएपछि त अनि झन्डै झन्डै ती दादाले पिटोला पनि जस्तो गरेको थियो अघि रिस हुँदाखेरि त। अहिले त के भयो, लरक लुरुक भयो। मैले जे भने त्यही, उता फर्क्यो भने उता फर्क्यो, यता फर्क्यो भने यता फर्क्यो, सबै साग ओइलाएको जस्तो ओइलाएर गयो। आखिरी घडीमा चाहिँ कसको केही पनि नहुने रहेछ, एकदमै अनमोल, एकदमै उनी भए तिनी बा। प्रभुलाई धन्यवाद भएको होस्। अनि मैले भने, अनि विश्वास गर्नुहुन्छ? विश्वास गर्छु। ल पक्का पक्का, ल प्रभुलाई हामीले प्रार्थना गरेको छौँ, निश्चिन्त हुनुहोस्, गएर भात खानुहोस्। मान्दैन, अब मलाई त फेरि देखाउला जस्तो भएको छ, तरै पनि अब मैले खाइनँ है। प्रभुलाई धन्यवाद भएको होस्। अनि मैले त्यो टिप गएपछि मैले फेरि भाइलाई पठाएँ। अनि भाइलाई पठाएपछि म घरै बसेँ। फेरि उताबाट उहाँ जानुभयो, विराटनगरतिर जानुभयो। काठमाडौँ फर्किँदाखेरि 11-12 बजीतिर उहाँले कल गर्नुभयो। कल गर्नु भान्जा चिल्लेर बोल्नुभयो, हजुर। अनि त्यहाँबाट म फेरि जस्तै अवस्थामा भए पनि, कोही म गाडीमा नभए भने मात्रै हो, नत्र जस्तो अवस्थामा जस्तै म घरमै फोन गरे पनि म कतैबाट फोन आयो भने चाहिँ म उठाइहाल्छु क्या। फेरि मेरो चाहिँ एकदमै त्यस्तो बानी छ, कल भन्ने कुरा इमर्जेन्सी आउँछ, म एकदमै उठाइहाल्छु। अनि त्यहाँबाट मैले उठाएँ। अनि मेरो सबै कुराहरू मिल्यो, मेरो सबै कुराहरू चाहिँ पुलिस प्रशासनले राखिदिएको रहेछ। अहिले उहाँ दाङमा छ। ती फटालाई पनि आज त्यो चोरलाई पनि त्यो जेलमा ल्याएर गएको रहेछ भनेर चाहिँ त्यस्तो एकदमै एकदमै शुभ समाचार उहाँले सुनाउनु भयो। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि त्यो विश्वासले चाहिँ काम गरिरहेको रहेछ, त्यो विश्वासले चाहिँ काम गरिरहेको रहेछ, त्यो विश्वास चाहिँ घुमिरहेको रहेछ वरपर।
आमेन।
प्रभुलाई धन्यवाद भएको छ। उनले मलाई भन्न सक्थ्यो होला, त्यति नै खेर घडी म यस्तो दुःखदायी हुँदाखेरि घोडामा बस, यता फर्की उता फर्की, उनले मलाई भन्न सक्थ्यो होला। किन भन्दा प्रभुले नै त्यो नम्रता दिनुभएकोले गर्दा।
प्रभुले नै त्यो धैर्य धारण गर्ने हृदय दिनुभएको रहेछ। आखिर उनले विश्वास गर्ला नगर्ला, तरै पनि क्रिस्चियनले गरेको प्रार्थना चाहिँ हुँदो रहेछ भन्ने उनलाई मनमा लाग्यो है। उनले चाहिँ राति मलाई चाहिँ धन्यवाद भन्दा तपाईँलाई तिम्रो फेरि आउनु, अर्को टिप आउँदाखेरि दाङमा जाउँ सँगै, अनि त्यो सबै कुराहरू कागजपत्रहरू ल्याउँ भनेर चाहिँ भनेको। त्यो सबै कुराहरू चाहिँ तिनी साथीले चाहिँ त्यो झोला टिपेर चाहिँ उनले चाहिँ होटलमा गएछन्। म ड्राइभर हुँ, खलासीलाई मलाई भात पकाइराख भनेर चाहिँ उनले चाहिँ त्यो झोला त्यहाँ टिपेछन्, तिनको मोबाइल टिपेर फेरि गएछन्। अनि गएपछि चाहिँ तिनले त्यो चोरलाई चाहिँ उनले समातेर अनि चाहिँ यसरी त्यो सबै कुराहरू चाहिँ मिल्न सक्यो। हामीले गरेका प्रार्थनाहरू खेर गएन, हामीले गरेका प्रार्थनाहरू चाहिँ व्यर्थै भएन। प्रभुलाई धन्यवाद भएको होस्। अनि मर्कुस 11:24, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। मैले कुनै पनि निश्चिन्तले, कुनै पनि मैले ख्याल ठट्टा नगरिकन हामी यस्तो दुःखमा छौँ, हामी यस्तो पीर मर्कामा छौँ, हामीलाई यसबाट उद्धार दिनुहोस्, यसबाट हामीलाई चाहिँ सबै कुराहरू हाम्रो मिल्न सकोस्। मैले कुनै पनि बिना सङ्कोचले मैले प्रार्थना गरेँ, बिना। अनि मैले अझ 11 वर्ष मैले बल्ल चाल पाएँ प्रभुको वचन पढ्दै गर्दाखेरिमा, सङ्गति हिँड्दै गर्दाखेरिमा, प्रभुको दासहरूले दिएका चाहिँ शिक्षाहरू सिक्दै जाँदाखेरिमा यस्ता कुराहरू मैले पाएँ। कुनै पनि आज यस्तो ख्याल ठट्टामा गएन। आज मैले पढेका कुराहरू, प्रभुको दासहरूले दिएका यस्ता वचनहरू कुनै पनि आज खेर गएन। भरे सकभर अलिकता ढिलो मैले बुझ्न सकेँ। 11 वर्ष के को कारणले, बाइबल नपढेको कारणले, बाइबल हामीले अध्ययन नगरेको कारणले 11 वर्षका कुरा त्यत्तिकैमा है हैमा गइदिएको भए छँदैछ नि, केला पढ्नु नि, पढेको सुनिहालिन्छ नि, त्यस्तो भनेको भए मैले चाल पाउँदिनँ होला। आखिर आफैले यसरी बिस्तारै पढ्दै पढ्दै जाँदा, हेर्दै हेर्दै जाँदाखेरिमा त्यो 11 वर्षको कुरा चाहिँ मैले अहिले बल्ल मैले त्यो विश्वास ममा जागेर आयो। 11 वर्ष पुरानो कुराहरू चाहिँ ममा चाहिँ आज बढेर गयो। मैले त सोचेको थिएँ ठुली आमाको घरहरू एकदमै ठुल्ठुलो अनि जग्गा पनि उनीहरूको अलि भएको हाम्रो भन्दा पनि, ए प्रभुमा गयो भने त सुख पाउँछ अरे, धनी धनाढ्य हुन्छ अरे। हुन पनि हो, फेरि दुई तलाको घर बनिसकेको छ, हाम्रो केही छैन, जस्ता टिनै छ है। अनि प्रभुलाई धन्यवाद, ए हुन्छ अरे, हुन पनि प्रभुलाई धन्यवाद, सबै कुराहरू दिनुभएको छ, खाना लाना आज प्रभुले चाहिँ त्यो जग्गा जमिनहरू दिनुभएको छ, प्रभुलाई धन्यवाद। जुन आशा पनि थियो ममा अलिकता एउटा मानव शरीरमा हुँदाखेरि चाहिने कुराहरू, त्यो कुरा पनि मैले पाएँ, दिनुभयो। काम गरेको प्रतिफल पनि परमप्रभुले दिनुभयो। कुनै पनि आज बिना चोटपटकले, कुनै पनि आज सुस्वास्थ्य नबिग्रिकन आज पनि परमप्रभु परमेश्वरले राख्नु भएको छ। जुन पनि मैले एउटा मानिस जातिले एउटा अलिकता चाहिने कुराहरू पनि प्रभुले दिनुभएको छ। प्रभुलाई धन्यवाद। यो समय दिनुभएको लागि धेरै धन्यवाद। हुन्छ, यो समय पास्टरबालाई दिँदै अनि सबैजनालाई जय मसीह।